सबलाई टाउकामा नै ताकेर गोली हानियो भन्ने कुरा देखिराखेको छ, आएको पनि छ। अर्कोतिर फेरि जबरजस्ती प्रहरीलाई जिउँदै जलाउने, मार्ने, सिधै पुलिस चौकीमाथि आक्रमण गर्ने जस्ता हिंसात्मक घटनाहरू पनि देखिएका छन्। शासकीय स्वरूप जस्तो हाम्रो लागि धेरै नै महत्त्वपूर्ण, हामी सङ्घीयतामा जाने भनिसकेपछि देश विभिन्न सङ्घ र प्रदेशमा विभाजित भइसकेपछि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखद्वारा शक्तिशाली केन्द्र बनाउन जरुरी छ भन्ने कुरामा हाम्रो धेरै नै गहिरो कन्भिक्सन हो। म आज यो सम्मानित संविधान सभामा यो कुरा फेरि एकचोटि स्मरण गराउन चाहन्छु। हामीलाई त्यो कुरा सङ्घीयतासँग प्रत्यक्ष रूपले गाँसिएको एउटा नेपाल राष्ट्रको एकता, समृद्धि र आम जनतालाई एकताबद्ध गर्ने एउटा सूत्र पनि हो। तर त्यो हुन सक्ने नदेखिएपछि सेक्रिफाइस गर्नुपर्ने आवश्यकता हामीले महसुस गर्यौं र सेक्रिफाइस गर्यौं। तर हामीले के भन्यौं भने त्यो हाम्रो मुद्दा कायम रहनेछ। केही मधेसवादी दलका केही वरिष्ठ नेताहरूले के भन्नुभयो भने अब मधेसलाई स्वायत्तता र अधिकार होइन, मधेस एउटा स्वतन्त्र देशको निम्ति लडाईँ हुन्छ भन्नुभयो। विषय धेरै गम्भीर छ। म के बहस गर्न चाहन्छु भने यो भनाइ आत्मघाती पनि छ र राष्ट्रघाती पनि छ भन्ने मेरो दाबी छ। अहिले सभ्य र विकसित भनेको देशको इतिहासको गर्भमा गएर हेऱ्यो भने ती ठुल्ठुला महाविपत्तिहरूको बीचबाट त्यसको सामना गरेर नै तिनीहरू अगाडि बढेका छन्। र मलाई लाग्छ अहिले नेपाल पनि यो संविधान सभाबाट संविधान बनाउनै गर्दा झन्डै झन्डै त्यस्तै प्रसव पीडा हाम्रा राष्ट्रभित्रका विभिन्न शक्तिहरू, पुरातन परम्परागत शक्ति र आधुनिक प्रगतिशील शक्ति, लोकतान्त्रिक शक्ति भनौँ, सबैलाई मिल्ने नै भाषा को बीचमा निकै अन्तिम एक बडो तिखो, बडो तीव्र अन्तर्विरोध अहिले चलेकै छ, जुन बिल्कुल स्वाभाविक छ। अन्तर्राष्ट्रिय र राष्ट्रिय शक्तिहरूका स्वार्थहरू पनि यति नै बेला सबभन्दा तीव्र तिखो, किनभने ऐतिहासिक रूपले एउटा करवट, एउटा कायापलट हुँदैछ भने त्यति बेला परम्परागत रूपले चल्दै आएको सबैका स्वार्थहरू यति बेला डगमगाएका छन् र उनीहरू त्यसको निम्ति अन्तिम दम, अन्तिम शक्ति लगाउनु पनि मलाई लाग्छ सर्वथा स्वाभाविकै छ। भने यता जनताको तहमा हामीले जे भन्यौँ त्यो भनेअनुसार हामीले अधिकार दिन सक्यौँ कि सकेनौँ, हामीले उनी सबैलाई सम्मान, आत्मसम्मान प्रदान गर्न सक्यौँ कि सकेनौँ। जनतामा पनि ठुलो चिन्ता छ, कहीँ हामी यो प्रक्रियामा हामी आफ्नो आत्मसम्मान, आफ्नो पहिचान, आफ्नो अधिकार हाम्रो यति बेला गुम्यो भने सदाको निम्ति फेरि सयौं वर्ष गुम्ने हो कि? किनकि संविधान सभाबाट संविधान बन्ने कुरा चाहिँ बार बार बन्ने कुरा होइन भन्ने कारणले आन्दोलित छन् जनता। त्यो आन्दोलित जनता चाहे अहिले पश्चिम नेपालमा थारू समुदायको जबरजस्त आन्दोलनको कुरा गरौँ या जनजातिहरूको आन्दोलनको कुरा गरौँ या मधेसमा भइरहेका कुराहरूमा जनताको तहबाट हेऱ्यो भने कहीँ न कहीँ यो पहिचान र अधिकार कहीँ गुम्ने त होइन भन्ने चिन्ता त्यो भित्र अन्तर्निहित छ भन्ने कुरा हामीले बिर्सिन हुँदैन। एकातिर भने यसलाई मात्रै हेरियो भने सच्चाइ आउँदैन, त्यहाँभित्र गडबड गर्ने, यो प्रक्रियालाई भताभङ्ग पार्ने, नेपाललाई सफल हुन नदिने, संविधान सभालाई सफल हुन नदिने, नेपाली जनतालाई सफल हुन नदिने र नेपाललाई अझ भयानक दुर्घटनातिर लैजाने प्रवृत्ति र शक्तिहरू त्यहाँ छैनन् भनेर सोच्नु पनि त्यत्तिकै ठुलो गल्ती हुन्छ। एकातिर जनताका जायज मागहरू र उनका चाहनाहरू जो अभिव्यक्त भएका छन् यति बेला तिनलाई सम्मान गर्ने, तिनलाई अधिकतम सम्बोधन गर्ने कोसिस जारी राख्नु र अर्कोतिर यस्तो ऐतिहासिक घडीमा देशलाई अझ ठुलो दुर्घटनातिर धकेल्न चाहने र नेपाली जनता असफल जनता हुन्, नेपालका पार्टी र नेताहरू असफल पार्टी र नेताहरू हुन्, नेपालको संविधान सभा असफल संविधान सभा हो भन्ने बनाउन खोज्ने तत्त्व र प्रवृत्तिसँग पनि यति बेला सतर्क रहन जरुरी छ। र हामीले सम्बोधन गर्ने कुरामा कन्जुस्याइँ गर्दा पनि दुर्घटना हुन्छ। हामीले गलत तत्त्व र प्रवृत्तिलाई चिनेर उसलाई आइसोलेट गर्न सकेनौँ, उसका विरुद्ध सङ्घर्ष दृढताको साथ गर्न सकेनौँ भने पनि गल्ती हुन्छ। हामी सायद इतिहासको यस्तै क्षणमा छौँ र हामी, हाम्रो दल र मैले हिजो युद्धको, जनयुद्धको नेतृत्व गर्दाको क्षण र त्यति बेला संविधान सभाबाट संविधान बनाउने शर्तमा शान्तिमा आउने र रूपान्तरित भएर एउटा लोकतान्त्रिक प्रक्रियामा जाने प्रतिबद्धताका साथ हजारौं जनताका छोराछोरीहरूको बलिदान भएको स्मरण गर्दै गर्दा र अहिले यो संविधान सभामा हाम्रा कैयौँ कुरा निश्चय नै मैले अघि सुरुमा पढेँ, सार त्यही हो भन्ने मलाई लाग्छ। यो संविधानको सङ्घीय लोकतान्त्रिक गणतन्त्र सार्वभौम नेपाली जनता हामी घोषणा गर्छौँ, यो गर्व गर्न लागेको मैले सुरुमै भने। तर हामीले त्यति बेला संविधान सभाबाट अपेक्षा गरेको दृष्टिकोणले भन्यो भने अहिले बडो विचित्रको स्थितिमा हामी आफूलाई पाउँछौँ। एकीकृत नेकपा माओवादी र त्यसको नेतृत्वको हैसियतले हिजो यही हल हो, कार्तिक 5 गते सायद चाहिँ गिरिजा प्रसाद कोइराला र मैले माधव नेपालजी आडमै हुनुहुन्थ्यो, अरू पार्टीका नेताहरू सँगसँगै हुनुहुन्थ्यो, हामीले यही हस्ताक्षर गरेको हो शान्ति सम्झौता पहिलो पटक। त्यहाँदेखि यहाँसम्म आउँदा अहिले म के देख्छु भने बडो विचित्रको स्थितिमा थारूहरूको आन्दोलन चलिराखेको छ। हाम्रो एजेन्डाको दृष्टिकोणले हामी त्यहाँ छौँ, थारूहरूको माग जायज छ भन्ने हामीलाई लागेको छ, किन हामीले त्यही भनेका थियौँ। हामीले त्यसैको निम्ति थारूहरूले सबभन्दा बढी आन्दोलन र बलिदान गरे हिजो यो परिवर्तनको निम्ति, उनीहरू कहीँ न कहीँ उनीहरूका माग जायज छन् भन्ने हामीलाई एकातिर लागेको छ। अर्कोतिर संविधान सभाबाट संविधान हर हालतमा बनाउनु पर्छ नत्र देशै दुर्घटना पर्छ भन्ने पनि लागेको छ। र हामी बडो चाहिँ एउटा डिलेमा, एउटा विचित्रको चाहिँ स्थितिमा हामी माओवादीहरू आफैलाई पाउँछौँ। हामी जनजातिले उठाएका या दलितहरूले महिलाले उठाएका कुराहरू हामी भन्छौँ कि महिलालाई तलबाट गाउँ नगरपालिकामा नै अध्यक्ष उपाध्यक्ष मध्ये एउटा राखौँ, राख्नु उचित हुन्छ भन्छौँ हामी, 50% दिनु उचित हुन्छ तलबाट भन्छौँ, तर कुरा मिल्दैन। हामी त्यहाँ महिला आन्दोलनमा भइरहेका हुन्छौँ, दलितहरूको विशेष व्यवस्था र आरक्षणको कुरा आउँछ, हामी त्यहीँ भइराखेका हुन्छौँ। कर्णालीले विशेष स्वायत्तताको कुरा गरेको हुन्छ, हामी कर्णालीसँगै भएको पाउँछौँ। हामी सबैतिर जनजातिहरूले गर्छन्, हामी त्यहाँ पाउँछौँ। अर्कोतिर संविधान सभाबाट संविधान बनाउनु पर्छ भन्ने कुरा फेरि हामी काङ्ग्रेस एमाले को सहयात्रीको रूपमा हामी आफूलाई पाउँछौँ। यो सङ्क्रमणको सायद सबभन्दा ठुलो प्रसव पीडा माओवादीले नै भोगिराखेको छ देशभरि नै। हामी यसलाई सम्हाल्दै इतिहासको मूल जिम्मेवारी र भूमिकालाई पुरा गर्ने र हाम्रा कुराहरूलाई पनि राख्दै जाने। हामीले नेपाली कङ्ग्रेस र एमालेका नेता साथीहरूसँग छलफल बहस गर्दै गर्दा सुरुदेखि नै हामीले भनेका छौँ। अझ यहाँ यो बीचमा धेरै उतार चढावहरू भए, गएको माघ 5 गते यहाँ झन्डै झन्डै झडपको स्थिति जस्तो बन्न पनि गयो। त्यो झडपको ठिक अगाडि मैले भनेको थिएँ, मैले देखेँ नेपाली काङ्ग्रेसको पोजिसन, एमालेको पोजिसन, जुन नेपाली कङ्ग्रेस र एमाले जोड्दा 2/3 सङ्ख्या पुग्छ र अब हामीले पनि सबै विषयमा अडान लियो भने संविधान बन्न गाह्रो, देश अझ ठुलो मुठभेडमा जाने खतरा देखेपछि मैले शासकीय स्वरूप जस्तो हाम्रो लागि धेरै नै महत्त्वपूर्ण, हामी सङ्घीयतामा जाने भनिसकेपछि देश विभिन्न सङ्घ र प्रदेशमा विभाजित भइसकेपछि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखद्वारा शक्तिशाली केन्द्र बनाउन जरुरी छ भन्ने कुरामा हाम्रो धेरै नै गहिरो कन्भिक्सन हो। म आज यो सम्मानित संविधान सभामा म यो कुरा फेरि एकचोटि स्मरण गराउन चाहन्छु। हामीलाई त्यो कुरा सङ्घीयतासँग प्रत्यक्ष रूपले गाँसिएको एउटा नेपाल राष्ट्रको एकता, समृद्धि र आम जनतालाई एकताबद्ध गर्ने एउटा सूत्र पनि हो। तर त्यो हुन सक्ने नदेखिएपछि सेक्रिफाइस गर्नुपर्ने आवश्यकता हामीले महसुस गर्यौं र सेक्रिफाइस गर्यौं। तर हामीले के भन्यौं भने त्यो हाम्रो मुद्दा कायम रहनेछ, फरक मतको रूपमा इतिहासमा संविधान सभामा हाम्रो दर्ज हुनेछ। र अहिले दलित, महिला, मुस्लिम, आदिवासी जनजाति, अहिले थारूहरू या मधेसमा चलेको आन्दोलनभित्रका मुद्दाहरूमा पनि हाम्रा आफ्ना मतहरू छन्। हाम्रो त्यो समुदायसँग हाम्रो एकता, हाम्रो सहकार्यको मतहरू छ। ती मतहरू हामीले यहाँ सुरक्षित राख्न चाहन्छौँ। म अहिले बुझाउँदैछु, समय सिद्धिएको मलाई भइसकेको छ, तर मैले एक दुईटा कुरा भन्न मैले जरुरी ठानेको छु। सभाध्यक्ष महोदय, अहिले मधेसमा आन्दोलन चलेको छ, ठुल्ठुला तोडफोड र हिंसात्मक घटनाहरू पनि भएका छन्, मानिसहरू मरेका छन्। एकातिर राज्यले बढी बल प्रयोग गर्यो, सबलाई टाउकामा नै ताकेर गोली हानियो भन्ने कुरा देखिराखेको छ, आएको पनि छ। अर्कोतिर फेरि जबरजस्ती प्रहरीलाई जिउँदै जलाउने, मार्ने, सिधै पुलिस चौकीमाथि आक्रमण गर्ने जस्ता हिंसात्मक घटनाहरू पनि देखिएका छन्। र एउटा बहस म खालि समय भएन, मैले अलिक गम्भीर ढङ्गले उठाउन चाहेको थिएँ र छु। अहिले मधेसमा एउटा बहस उठ्न खोजेको छ। केही मधेसवादी दलका केही वरिष्ठ नेताहरूले के भन्नुभयो भने अब मधेसलाई स्वायत्तता र अधिकार होइन, मधेस एउटा स्वतन्त्र देशको निम्ति लडाइँ हुन्छ भन्नुभयो। विषय धेरै गम्भीर छ। म के बहस गर्न चाहन्छु भने यो भनाइ आत्मघाती पनि छ र राष्ट्रघाती पनि छ भन्ने मेरो दाबी छ। किनभने आत्मघाती यस कारणले छ कि त्यसले मधेसी जनताको हित गर्दैन, मधेसी जनतालाई भयानक दुर्घटनामा लाने बाहेक यसले केही गर्ने छैन भन्ने मलाई लाग्छ। राष्ट्रघाती किन छ भने काठमाडौँ निर्माणमा यो राजधानी, यहाँका सांस्कृतिक वैभवहरू, यहाँका पुरातात्विक सामानहरू, हाम्रा सबै चाहे गोपाल वंशीबाट सुरु भएर लिच्छवी वंशले राज 800-900 वर्ष राज गर्दा यहाँ मधेसतिरबाट आएका राजा महाराजाहरू मधेसी जनताको खुन पसिना काठमाडौँमा जोडिएको छ। त्यसकारण काठमाडौँबाट अलग्याउन खोज्ने कुरा मधेसी जनताको हित र इतिहासको आवश्यकता अनुसार हुन सक्दैन। यहाँका पाटी पौवा पोखरीहरू, यहाँका मन्दिर गुम्बाहरू, यहाँका कला संस्कृतिहरू, यहाँका नाचगानहरूमा मधेसको जबरजस्त छाप छ। त्यसकारण मधेसले खोज्न के पर्यो भने काठमाडौँमा आफ्नो पुराका पुरा अंश खोज्न पर्यो। काठमाडौँबाट अलग्गिने सोच राष्ट्रवादी सोच हुनै सक्दैन। त्यसकारण हामी इतिहासको यो गम्भीर मोडमा हामीले के बिर्सिन हुँदैन भने काठमाडौँ निर्माणमा खस आर्यदेखि किराँतीहरूदेखि अनि तलबाट आएका सबै मधेसीहरूदेखि जनजाति सबैको साझा योगदानले यो नेपाल कहिल्यै अर्काको चाहिँ कठपुतली या उपनिवेश भएन। शक्तिशाली भनिने देशहरू सयौं वर्ष अर्काको गुलाम हुँदा पनि नेपाल स्वाभिमान रह्यो, किनकि हामी सबैको साझा फुलबारीको रूपमा नेपाल बनाएको हुनाले। त्यसकारण सभाध्यक्ष महोदय, भन्नुपर्ने त धेरै थियो, तर मैले आफ्ना मतहरू, हाम्रो दलका मतहरू, हाम्रा दलका सभासदहरूले राखेका संशोधनहरू सबैलाई जोडेर दलको तर्फबाट एकमुष्ट रूपमा मैले हाम्रो भिन्न मत या ऐतिहासिक दस्तावेज या संशोधन प्रस्ताव जे भने पनि म ऐतिहासिक अभिलेखको लागि सभाध्यक्षलाई बुझाउन चाहन्छु। धन्यवाद।